सम्माननीय सभामुख महोदय, अस्ति मात्रै छिमेकी राष्ट्रहरू भारत र चीन नेपाली भूमि लिपुलेखबाट व्यापार पुनः सञ्चालन गर्ने गरी सहमति गरेको विषय मिडिया मार्फत जानकारी प्राप्त भएको छ। यो सहमति भूमि मिचुवा र घमण्डी प्रवृत्ति हो। यसलाई अर्को शब्दमा हाम्रो भूमिमा भारत र चीनले दादागिरी देखाएको पनि भन्न सकिन्छ। यो घोर भर्त्सना लायक भएकोले मेरो दलको तर्फबाट आपत्ति गर्दछु। सभामुख महोदय, भूगोल र जनसङ्ख्या तलमाथि होला। कहिल्यै पनि स्वतन्त्र दिवस मनाउन नपरेको मेरो देश सार्वभौम सत्ता सम्पन्न मुलुक हो। हामीसँग वीरत्वको गाथा छ। आधुनिक हतियारहरूको अगाडि आफ्नै घरेलु औजारहरूले विजय प्राप्त गरेको स्मरण गर्न चाहन्छु। यसैले नेपाल र नेपाली जनताहरूलाई जिस्क्याउने प्रयास कसैबाट कहीँबाट पनि हुनु हुँदैन र नहोस् पनि। प्रतिकूल परिस्थितिमा सन् 1816 को सुगौली सन्धिमा हाम्रो हस्ताक्षर भयो। त्यो सन्धिमा समेत काली नदीको पश्चिमको सिमानालाई ब्रिटिस र नेपालको सिमाना स्वीकार गरिएको थियो। अर्थात् महाकाली नदीको पुरै भाग नेपालको हो भनेको हो। यसैगरी ब्रिटिस सर्वे अफ इन्डियाले बनाएको नक्सामा लिम्पियाधुराबाट निस्किएको नदीलाई नै काली नदीको उद्गम स्थल मानेको छ। यही सन्धिको आधारमा 1816 डिसेम्बर 11मा नेपालको तत्कालीन राजाले ब्रिटिस कम्पनी सरकारसँगको सीमा सम्बन्धी समझदारीले स्वीकार गरेको थियो। सभामुख महोदय, नेपाल सरकारको आधिकारिक धारणापछि भारतीय विदेश मन्त्रालयको प्रवक्ता जयसवालले भारत र चीनबीच लिपुलेख मार्फत सीमा व्यापार गर्न सन् 1954 देखि नै चलिरहेको प्रतिक्रिया दिएका छन्। जबकि सन् 1999मा मात्रै तत्कालीन भारतीय विदेश मन्त्री जसवन्त सिंह चीनको भ्रमणको समयमा लिपुलेखलाई व्यापारिक नाका बनाउने गरी सम्झौता भएको कुरा 1999 जुन 18को टाइम्स अफ इन्डियाले छापेको थियो। सन् 1962 चीनसँगको युद्ध चर्किएपछि मात्रै भारतले उक्त स्थानमा आफ्नो उपस्थिति जनाएको छ। स्मरण रहोस्, युद्धको समयमा सुरक्षाको कारण देखाउँदै उक्त भूमिमा सैनिक पोस्ट स्थापना गर्न नेपालसँग अनुमति मागेको विषयलाई भारतीय अधिकारीहरूले भुल्नु हुँदैन। त्यसपछि त्यहाँबाट भारतीय सुरक्षाकर्मी हट्न मानिरहेको छैन। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको चीन र भारत भ्रमणको तालिका रहेको सार्वजनिक भएको छ। उक्त भ्रमणमा दुवै देशसँग यस विषयमा कुरा उठाउने विषयको विश्वास लिएको छु र उक्त भूगोललाई नक्सामा मात्रै नसमेटेर जनसङ्ख्यामा समावेश गराउने, त्यसको लागि उक्त ठाउँको जनगणना गर्ने, मालपोत र नापी कार्यालय मार्फत जग्गा धनी पूर्जा वितरण गर्ने, तिरो चलाउने र उक्त भूगोलको विकासको लागि प्राथमिकतामा राखेर बजेट विनियोग।